निर्वाचन क्षेत्र 8।
हाम्रो नेचुरल ब्युटी, नेचुरल कल्चर पनि यस्तैको लागि हो।
Okay, how you feel today?
Today we are feeling very happy.
Happy.
Very happy किनभने everyone gathering together for the natural Nepal. We are from France.
हुन सक्छ। स्वागत मन्तव्यसँगै ती कुराहरू राखिदिनुको लागि नागार्जुन नगरपालिका वडा नम्बर 6 का अध्यक्ष राजेन्द्र बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
साँच्चीकै यो ठाउँ भनेको यस्तो विशिष्ट ठाउँ छ नागार्जुन नगरपालिकाको। यहाँ धेरै चिजहरू छन्। मैले हजुरहरूलाई जानकारी गराएँ। व्हाइट गुम्बा हामी जहाँ कार्यक्रम गरिरहेछौँ यो व्हाइट गुम्बा हो।
यहाँभन्दा अलिकति माथि मैले हजुरहरूलाई आग्रह गर्छु, अलिकति माथि गएपछि यो माघको महिना पनि हो, स्वस्थानीको पीठहरूमध्येको एउटा महत्त्वपूर्ण पीठ कल्पेश्वरी र झम्केश्वरी यही ठाउँमा पर्छ। यहाँबाट अलिकति माथि मात्रै छ। मैले हजुरहरूलाई आग्रह गरेँ, माघ महिना भएको हुनाले हजुरहरू त्यहाँसम्म पनि पुग्दिनु होला। त्यस्तै गरी यहाँ बद्रीनारायण, केदारनारायणको मन्दिर पनि छ। यो भिजिट वर्ष, यो भिजिट नेपाल 2020लाई सफल पार्न आउनुभएका तपाईँहरूलाई त्यो ठाउँहरूको पनि म एकचोटि पुग्दिनु हुन अनुरोध गर्छु।
देखिन्छ राम्री चिनेको ज्यान, सहरकी हो कि गाउँघरकी मैचाङ, देखिन्छ राम्री मिलेको ज्यान। रमाउँदै उकालो बाटो आम्बेश्वर, मन पनि मिल्ने ज्यान पनि मिल्ने, जुटाइदेऊ एउटा परमेश्वर। मन पनि मिल्ने ज्यान पनि मिल्ने, जुटाइदेऊ एउटा परमेश्वर।
दिन्छौँ। यही कार्यक्रम गर्ने सन्दर्भमा नगरपालिकामा धेरै पटक हाम्रो छलफलहरू भयो। हामीले पटक पटकका छलफलबाट, पटक पटकका निष्कर्षबाट यही ठाउँमा कार्यक्रम गर्न उपयुक्त ठानी आज यहाँहरूको भव्य उपस्थिति साथ, गरिमामय उपस्थिति साथ यो कार्यक्रम गरिरहेका छौँ।
अब हामी नेपालको समृद्धि गर्नुपर्छ, सबै नेपालीहरू समृद्ध हुनुपर्छ, सुखी हुनुपर्छ भन्ने चाहना हामीले राखेका छौँ। सरकारले पनि यो चाहना पूरा गर्नको लागि यो अभियानलाई अगाडि बढाइरहेको छ र यो समृद्धिको अभियानलाई सार्थक बनाउन यो 2020लाई भ्रमण वर्ष भनेर एउटा अभियान सुरु गरेको छ। अब हाम्रो देशमा आउने पर्यटकको संख्यालाई अझ अभिवृद्धि गर्नुपर्छ र अहिले जुन 11-12 लाखको संख्यामा जुन डाटा चाहिँ नि हामीले देखिरहेका छौँ, यसलाई अब 20 लाख पुर्याउनु पर्छ भन्ने एउटा लक्ष्यसहित यो अभियान अगाडि बढेको छ। यो सरकारको मात्र जिम्मेवारीको कुराहरू होइन, हामी सबै नेपालीहरूको जिम्मेवारी र दायित्वका कुराहरू हुन्।
प्रहरी साझेदारी समुदाय मिलेर नागार्जुन नगरपालिकाभित्र पर्यटन आगमनको लागि एउटा सन्देश दिनको लागि सिङ्गो नगरपालिका एक भर आज यहाँ उपस्थित भएको छ। यो हाम्रो लागि र सिङ्गो देशको लागि एउटा उदाहरणीय कार्य हामीले गरेका छौँ। यसमा विभिन्न तह र तबका, राजनीतिक समुदायका दलहरू, जनप्रतिनिधि साथीहरू, बौद्धिक समुदाय, विद्यार्थी भाइ बहिनी र महिला दिदीबहिनीहरू, हामी सबैले अब यो नागार्जुन नगरपालिका बनाउनको लागि हामी एकजुट हुनुपर्छ। अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने मूल नाराका साथ यो नागार्जुन नगरपालिकालाई हामी सबैले मिलेर यो पश्चिम भेग एउटा पर्यटकीय क्षेत्र र एउटा आवासीय क्षेत्र बस्न लायकको एउटा नमुना बस्ती बनाउनको लागि यहाँहरू हामी सबै मिलेर पर्यटक हाम्रो देशमा ल्याउन सक्यौँ भने हाम्रो राष्ट्रको आर्थिक समृद्धि र हाम्रो नागार्जुनका वासीको आर्थिक स्थिति राम्रो हुने र सिङ्गो नगरपालिका विश्व समुदायमा चिनाउनको लागि हामीले हाम्रो ठाउँबाट र हाम्रो विदेशमा बस्नुभएका आफ्ना परिवारजन र हामी सबैले एउटा साझा लक्ष्यका साथ यो राष्ट्रको एउटा संकल्प जुन पर्यटन वर्ष भव्यताका साथ मनाउने यो हाम्रो कार्यलाई सम्पूर्ण राजनीतिक दल र तपाईको सरकार, प्रदेश सरकार, स्थानीय सरकारले मिलेर यसलाई एउटा हाम्रो साझा नीति अन्तर्गत यसलाई सफल बनाउनु हाम्रो नेपालीको पहिलो कर्तव्य हुन आउँछ।